दोस्रो विश्वयुद्धपछि सन् 1944मा ब्रेटन वुड्स सम्मेलनले चयन गरेदेखि अहिलेसम्म अमेरिकी डलरले विश्वको मुख्य रिजर्भ करेन्सीका रूपमा काम गरिरहेको छ। 44 देशले भाग लिएको यो सम्मेलनको उद्देश्य एउटा सानो यस्तो संयन्त्रको विकास गर्नु थियो जसले मुद्राको प्रतिस्पर्धात्मक अवमूल्यन रोकेर वित्तीय सहयोगको वातावरण सिर्जना गर्न सकोस्। यसबाट सन् 1930को महामन्दी जस्ता आर्थिक सङ्कटलाई आउन नदिने विश्वास गरिएको थियो। ब्रेटन वुड्स सम्मेलनले प्रस्ताव गरेको स्थिर तर समायोजन गर्न सकिने विनिमय दर सन् 1971मा खारेज भयो। तर सन् 1944देखि अहिलेसम्म अमेरिकी डलरले अन्तर्राष्ट्रिय मौद्रिक प्रणालीमा मुख्य भूमिका निर्वाह गरिरहेको छ। अन्तर्राष्ट्रिय व्यापार र भुक्तानीमा डलरको प्रयोगले अमेरिकालाई वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय विनिमयमा प्रभावकारी नियन्त्रण प्रदान गरेको छ। यही नियन्त्रणका कारण अमेरिका संसारभर आर्थिक प्रतिबन्ध लगाउन सक्षम भएको हो। अहिले अमेरिका मात्रै यस्तो देश हो जसले अर्को कुनै देशलाई विश्वव्यापी वित्तीय प्रणालीबाट बाहिर निकाल्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले कसरी संसारभर आर्थिक प्रतिबन्ध लगाउँछ र उसले लगाएका यस्ता प्रतिबन्ध किन स्वीकार्न बाध्य हुनुपर्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अहिले विश्वको करिब 88% वैदेशिक भुक्तानी डलरमा हुने गर्दछ। हरेक लेनदेन अमेरिकी बैंकिङ प्रणाली भएर गुज्रिन्छ, जसले गर्दा अमेरिकाले चाहेको अवस्थामा अन्य देशलाई डलराइज अर्थतन्त्रबाट बाहिर राख्ने सामर्थ्य प्रदान गर्दछ। अमेरिकाले आफ्नो यही आर्थिक शक्ति भूराजनीतिक फाइदा उठाउन हतियारका रूपमा प्रयोग गर्ने गर्दछ र विभिन्न देशमा आर्थिक नाकाबन्दी लगाउने गर्दछ। उदाहरणका लागि अमेरिकाले आफ्नो शक्ति प्रयोग गरेर बेल्जियममा रहेको Society for Worldwide Interbank Financial Telecommunication अर्थात् स्विफ्टलाई बारम्बार दबाव दिने गर्दछ। स्विफ्ट एउटा यस्तो संस्था हो जसले अन्तर्बैङ्क सन्देश आदान प्रदान गर्दछ र अन्तर्राष्ट्रिय लेनदेन व्यवस्थित गर्न आवश्यक सबै जानकारी स्थानान्तरण गर्दछ। सन् 2018मा इरानको आणविक कार्यक्रम रोक्ने क्रममा अमेरिकाले स्विफ्टलाई एकपक्षीय रूपमा दबाब दिएर इरानी बैंकलाई मेसेजिङ सिस्टमबाट बाहिर निकाल्न लगायो। त्यसपछि इरानले अन्तर्राष्ट्रिय व्यापार गर्ने क्षमता गुमायो। यस्तै सन् 2017मा अमेरिकाले चीनलाई पनि उत्तर कोरियामाथि लगाइएको प्रतिबन्ध कायम नराखे डलर सिस्टमबाट निकाल्ने धम्की दिएको थियो। अमेरिकाको यस्तो कार्यले चीन, रुस र युरोपेली सङ्घ लगायत धेरै देश सामु ठूलो चुनौती खडा गरेको छ र यसको विकल्प खोज्ने प्रयास पनि भइरहेका छन्। अमेरिकाले डलर विश्वकै रिजर्भ करेन्सी अर्थात् सञ्चित मुद्रा भएको फाइदा निरन्तर उठाउँदै आएको छ। आर्थिक प्रतिबन्ध बाहेक अमेरिकाले सम्पूर्ण वस्तु तथा सेवा विदेशी विनिमयमै आफ्नै मुद्रामा सस्तोमा किन्न सक्छ। अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा डलरको केन्द्रीकृत प्रणालीले अमेरिकालाई अद्वितीय क्षमता प्रदान गरेको छ। यो वित्तीय प्रणालीलाई अमेरिकाले विश्वको भू-राजनीतिमा हतियारका रूपमा प्रयोग गर्ने गर्दछ। अन्तर्राष्ट्रिय व्यापारमा यस्ता धेरै चोक पोइन्ट छन् जसलाई अमेरिकाले विश्व अर्थतन्त्रमा डलरको प्रवाह नियमन गर्न प्रयोग गर्ने गर्दछ। अमेरिकाले यी चोक पोइन्टहरूलाई पनि विश्व व्यापार, वैदेशिक विनिमय जस्ता विषयमा आफ्नो फाइदाका लागि प्रयोग गर्ने गर्दछ। विश्व व्यापारको 80% भन्दा बढी भुक्तानी डलर अर्थात् अमेरिकाको आफ्नै मुद्रामा हुने गर्दछ। त्यही कारण अमेरिकाको वैदेशिक सम्पत्ति नियन्त्रण विभाग अर्थात् OFAC ले अमेरिकी डलरमा भएका कुनै पनि लेनदेन निगरानी गर्न सक्छ। निगरानी गर्न मात्र नभएर OFAC ले डलरमा भएको लेनदेन रोक्न पनि सक्छ। जस्तो कि अमेरिकाले चीनलाई सेमिकन्डक्टर उद्योग स्थापना गर्न आवश्यक सामग्री खरिद गर्न बाधा पुर्याएको थियो। यदि चीनको कुनै सेमिकन्डक्टर कम्पनी जाम्बियाको तामा खानीबाट कच्चा पदार्थ खरिद गर्छ र त्यसको भुक्तानी अमेरिकी डलरमा भएको छ भने त्यो लेनदेन अमेरिका स्थित आन्तरिक वित्तीय संस्था मार्फत गुज्रिनुपर्ने हुन्छ। त्यसैले यो लेनदेनमा अमेरिकाले हस्तक्षेप गर्न सक्छ। त्यसैले लेनदेनमा संलग्न संस्थाले अमेरिकी नियम मान्नुपर्ने हुन्छ। यही शक्तिका कारण अमेरिकी प्रतिबन्धले चीनको सेमिकन्डक्टर आपूर्ति प्रणाली अवरुद्ध भयो। त्यसपछि अहिले चीन यो भुक्तानी प्रणालीको विकल्प खोज्ने प्रयास गरिरहेको छ। डलर नियन्त्रित भुक्तानी स्विफ्ट र डोमेस्टिक क्लियरिङ हाउसमाथि आफ्नो प्रभावका कारण अमेरिकाले भ्रष्टाचार र मनी लन्ड्रिङ जस्ता विषयमा अन्य देशहरूले भन्दा राम्ररी जरिवाना भने तिराउन सक्छ। बाहिरी रूपमा हेर्ने हो भने स्विफ्टमा अमेरिकाको प्रत्यक्ष नियन्त्रण देखिँदैन।
तर पनि उसले धेरै पटक स्विफ्टमा सफलतापूर्वक दबाब दिएको छ। जस्तो कि सन् 2018मा अमेरिकी दबाबमा स्विफ्टले इरानमा आफ्ना सबै सेवा बन्द गरेको थियो। 9/11को आतंकवादी आक्रमणपछि पनि स्विफ्टले उपलब्ध गराएको डेटाका आधारमा अमेरिकाले आक्रमणका लागि उपलब्ध गराइएको पैसा फ्रिज गराएको थियो। यदि कुनै ट्रान्ज्याक्सन एकपटक अमेरिकी प्रणाली मार्फत भयो भने OFACले त्यो कम्पनी वा व्यक्तिको खाता ट्र्याक वा फ्रिज गर्न सक्छ। OFACले कुनै देशलाई नै यो सम्पूर्ण प्रणालीबाट हटाउन सक्छ। भेनेजुएला र उत्तर कोरियामाथि यस्तै गरिएको थियो। अमेरिकाले आफ्नो फाइदाका लागि विभिन्न समयमा आर्थिक प्रतिबन्ध लगाउँदै आएको छ। त्यसमा पनि 9/11को आक्रमणपछि आर्थिक प्रतिबन्ध अमेरिकाका लागि ठूलो हतियार बनेको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा OFACले अघिल्ला प्रशासनको तुलनामा प्रत्येक वर्ष दोब्बर प्रतिबन्ध लगाएको थियो। त्यही कारण विश्वका धेरै देश अमेरिकी डलरको विकल्प खोज्न थालेका छन्। अहिले धेरै देश वर्तमान भुक्तानी प्रणाली भङ्ग गरेर नयाँ वित्तीय प्रणाली स्थापना गर्नुपर्ने पक्षमा उभिएका छन्। प्रतिबन्धलाई राजनैतिक हतियारका रूपमा प्रयोग गर्ने इतिहास भने धेरै पुरानो छ। तर अमेरिकाले लगाउने आर्थिक प्रतिबन्धको तरिका भने निकै फरक छ। अन्य देशहरूले सीमा शुल्क बढाउने, नाकाबन्दी लगाउने वा सानातिना अवरोध सिर्जना गर्ने गरेको भए पनि एकपक्षीय रूपमा कुनै देशलाई नै अन्तर्राष्ट्रिय वित्तीय प्रणालीबाट बाहिर निकाल्न भने सक्दैनन्। तर डलरमा भुक्तानी हुने हुनाले अमेरिकाले तेस्रो पक्षलाई समेत प्रतिबन्ध लगाउन सक्छ, जसलाई सेकेन्डरी स्याङ्सन भनिन्छ। सेकेन्डरी स्याङ्सनले संसारभर अमेरिकी प्रभाव अझै बढाएको छ। सन् 2000 देखि नै अमेरिका यो शक्तिलाई भूराजनीतिक फाइदाका लागि हतियारका रूपमा प्रयोग गर्दै आएको छ। यसबाट अमेरिकाले रुस र चीन जस्ता शक्तिशाली देशलाई पनि निशाना बनाएको छ। यस बीचमा यस्ता धेरै घटना भएका छन् जसको पछाडि अमेरिकी प्रतिबन्धको बढ्दो प्रभाव लुकेका छन्, जस्तो कि 9/11 आक्रमण, रुस युक्रेन युद्ध, इरानमाथि अमेरिकी दबाव अभियान आदि। 9/11 पछि राष्ट्रपति बुशले अमेरिकी प्रतिबन्ध बढाएका थिए, जसमा ओसामा बिन लादेन र अल कायदा जस्ता आक्रमणमा संलग्न धेरै व्यक्ति तथा संगठनको सम्पत्ति जफत गरिएको थियो। ओबामा प्रशासनले प्रतिबन्धको प्रयोग बढाउँदै आणविक कार्यक्रम रोक्न इरानमाथि धेरै प्रकारका प्रतिबन्ध लगाएको थियो। सन् 2014मा रुसले युक्रेनमाथि आक्रमण गर्दा पनि ओबामाले आर्थिक प्रतिबन्ध लगाएका थिए। अमेरिकी प्रतिबन्धको निकै विरोध त्यति बेला भयो जतिबेला ट्रम्प प्रशासनले 52% प्रतिबन्धको दर बढाउँदै इरान, भेनेजुएला, चीन, रुस जस्ता देशहरूमा अनेकौं प्रतिबन्ध लगाए। ट्रम्पले सेकेन्डरी स्याङ्सन बढाउँदै वित्तीय प्रणालीको दुरुपयोग गरे। यसबाहेक उनले यो वित्तीय हतियार निर्यात नियन्त्रण गर्न पनि प्रयोग गरे। म्यानमार र भेनेजुएला विरुद्ध मानव अधिकार उल्लङ्घन तथा उत्तर कोरियाको आणविक कार्यक्रम रोक्न पनि अमेरिकाले यी देशलाई डलर भुक्तानी प्रणालीबाट बाहिर निकाल्यो। यी देश भूराजनीतिक रूपमा कमजोर छन्, त्यसैले प्रभावकारी रूपमा बदला लिन सकेनन्। तर चीन र रुसमा लगाइएको प्रतिबन्धबारे कडा प्रतिक्रिया आएका छन्। यसकै प्रतिक्रिया स्वरूप रुसले सन् 2018मा डलरको सेयर 26% घटाएको थियो। यति मात्रै होइन, रुसले चीनसँग मिलेर रेनमिनबीको प्रयोग अन्तर्राष्ट्रिय व्यापार र वैकल्पिक मेसेजिङ सिस्टमका रूपमा गर्यो। रुसको यो बदलापछि पनि बाइडेन प्रशासनले सन् 2021 अप्रिलमा प्रतिबन्धहरू जारी राख्यो। सोलार विन्ड साइबर आक्रमण गरेर निर्वाचनमा हस्तक्षेप गरेको आरोपमा रुसका 6 टेक कम्पनीमाथि पनि प्रतिबन्ध लगाइएको थियो। त्यसैगरी चीनको टेलिकम कम्पनी हुवावेमाथि पनि प्रतिबन्ध लगाइएको थियो। ट्रम्पले अमेरिकाका स्थानीय बजारमा हुवावे र जेटिई कम्पनीका उपकरण बेच्न प्रतिबन्ध लगाएका थिए। कार्यकालको अन्तिम समयमा पनि ट्रम्पले 14 जना चिनिया उच्च अधिकारीमाथि प्रतिबन्ध लगाएका थिए। यसैगरी बाइडेन प्रशासनले पनि चीनमाथिका प्रतिबन्ध कायम नै राखेर दबाब दिने प्रयास गरिरहेका छन्। अहिले जसरी अमेरिकाले आफ्नो शक्तिको दुरुपयोग गरेर संसारभर आर्थिक प्रतिबन्धको संख्या बढाइरहेको छ, त्यसले भविष्यमा डलरको विकल्प खोज्न बाध्य बनाउँदै लैजान पनि सक्छ। यसबाट प्रभावित देशहरू एकजुट भएर त्यसको विकल्प खोज्न थाले भने अमेरिकालाई अप्ठ्यारो पर्न सक्छ। रुस र चीनले पनि त्यो समूहलाई समर्थन गरे भने अवस्थामा परिवर्तन आउन सक्छ र डलरबाट हुने भुक्तानी प्रणालीको विकल्प फेला पर्न सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक सामग्री लिएर आउने नै छौँ। नमस्कार।